नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी विरुद्ध चलखेल र षड्यन्त्र सुरु गरिएको बताएका छन्। पूर्व प्रधानमन्त्री नेपालले बिहिबारदेखि सुरु केन्द्रीय कमिटी बैठकलाई काठमाडौँमा सम्बोधन गर्दै पार्टी विरुद्ध षड्यन्त्र गर्न लागि बताए। उनले यसबारेमा चनाखो भएर बस्न नेता कार्यकर्तालाई भनेका छन्। नेपालले सम्बोधनका क्रममा कसले कस्तो षड्यन्त्र गर्दैछन् भन्ने खुलाएनन्। उनले भनेका छन्, हाम्रा विरुद्धमा अनेकौं किसिमका षड्यन्त्रका तानाबानाहरू बुनिँदैछन् भन्ने कुरा पनि सुन्नमा आइरहेको छ। कति सत्य हो कति असत्य हो थाहा छैन, तर कति सत्य हुन् कति असत्य हुन् भनेर पनि हुँदो रहेनछ, लेखेर पनि हुँदो रहेनछ, बोलेर हुँदो रहेनछ। त्यसको थोरै एनालाइसिस गर्नुपर्ने रहेछ। त्यसको बारेमा हामीले जानकारी हासिल गर्नुपर्छ। त्यस आधारमा आफ्नो तर्फबाट पूर्ण सतर्कता अपनाउनुपर्छ। यस अर्थमा विभिन्न राजनीतिक दलहरूसँग, राजनीतिक शक्तिहरूसँग हामीले संवाद जारी राख्नुपर्छ। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका छन्। यसअघि पनि ओलीले आफूहरूको पार्टी फुटाइदिने षड्यन्त्र गरेको आरोप नेपालले लगाउँदै आएका थिए। ओली प्रधानमन्त्री बनेदेखि माधव नेपालको चिन्ता बढेको छ। उनले अनेक शंका व्यक्त गरिरहेका छन्। प्रधानमन्त्री ओलीले सत्ताको आडमा पार्टी फुटाइदिने चिन्ता नेपाललाई परेको छ। त्यसअघि पनि नेपालको पार्टीका 6 जना भन्दा बढी सांसदहरू अन्य दलका नेतासँग संवादमा रहेको चर्चा आएको थियो। अहिले पनि किसान श्रेष्ठ र प्रेमकुमार आलेहरू नेपालसँग सन्तुष्ट छैनन्। आलेले त काठमाडौँमा भएको दशौं महाधिवेशन बहिष्कार गरेर नयाँ विकल्पको खोजी थालेका छन्। अन्य केही सांसद पनि विकल्पको खोजीमा जुटेको चर्चा छ।